नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। त सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा, विशेष नयाँ एपिसोडमा सपनामा मरेको मान्छे बार बार किन देखिन्छ त त्यो देखिनुको तात्पर्य के हो, त्यसको विषयमा चर्चा हुनेछ र त्यसको सोलुसन के छ बार बार सपनामा नआओस् भन्नका लागि। किन आउँछन् त ती पितृहरू जो मरिसकेका आत्माहरू फेरि पुनः सपनामा आफ्नो घर परिवार व्यक्तित्वहरूलाई किन धेरैचोटि बार बार दर्शन हुन्छ र कुन दर्शन शुभ कुन दर्शन अशुभ, त्यसको विषयमा पनि चर्चा हुनेछ र के गर्दाखेरि त्यसबाट मुक्ति मिल्दछ त, पितृहरू अतृप्त भएका खण्डमा त्यस्तो भएको हो कि या तृप्त भएर एकदम खुसी आनन्दित भएर तपाईँको चाहिँ मोक्ष गतिलाई प्राप्ति गरेर त्यस्तो स्थिति हुन्छ, त्यसको विषयमा चर्चा हुनेछ। गरुड पुराणमा लेखिए अनुसार भगवान साथसाथ श्रीकृष्णले भने अनुसार सज्जनवृन्द, विशेष गरिकन त मनुष्यका अनेकौं कष्ट दुःख यावत चिजहरू गरेर विशेष गरिकन जो अकालमा मरेका पितृहरू हुन्छन्, तडपिएर अकालमा मरेका पितृहरू, जो अकालमा मरेको मनुष्य हुन्छ, त्यो मनुष्य यदि तर्न नसकेका खण्डमा, सद्गतिलाई प्राप्ति गर्न नसकेका खण्डमा उनीहरू भड्किनै रहन्छ उनीहरूको आत्मा। त प्रेत योनिलाई उनीहरूले प्राप्ति गर्दछ। जब त्यो आत्माले प्रेत योनिलाई प्राप्ति गर्दछ तब उसले आफ्ना घर परिवार इष्ट मित्र अन्य व्यक्तित्वहरूलाई पनि केही न केही रूपमा असर पुर्याइराखेको हुन्छ जबसम्म उसले मोक्ष प्राप्ति गर्दैन। उसो त पितृको त्यो आत्माको ध्येय होइन कि कसैलाई तडपाउनु, कसैलाई असर पार्नु, त्यो आत्माको कुनै पनि ध्येय हुँदैन। तर उसले आफ्नो मोक्ष गति गराइदिन्छन् कि यदि तार दिन्छन् कि भन्ने हिसाबले तपाईँको चाहिँ उसले आफ्ना विशेष गरिकन आफ्नो कुल वंशमा रहेका व्यक्तित्वहरूलाई विशेष गरिकन बार बार चेष्टा दिने, सपनामा दर्शन दिने, सपनामा अनेकौं प्रकार भएको स्थिति देखा पर्ने हुँदछ। विशेष गरिकन सपनामा मरेको मान्छे देख्नुलाई नराम्रो मानिन्न, राम्रै मानिन्छ। तर विशेष गरिकन यदि मरेको मान्छेले हजुरसँग कुरा गरेमा या केही चिज दिएमा, सेतो चिजहरू दिएका खण्डमा, या दुध होस् या दही होस् या खिर होस् या कुनै पनि चिज दिएका खण्डमा या आशीर्वादै दिएका खण्डमा पनि अत्यन्त राम्रो हुने गर्दछ। यसलाई पितृको आशीर्वाद मानिन्छ। त पितृ यदि सपनामा आएर बरबर्ती आँसु झारेर रोइराखेका छन्, मरिसकेका आत्माहरू आएर तर्सित स्थिति बनाइराखेको छ, रोएका छन्, चिच्याइराखेका छन्, कराइराखेका छन् भनेपछि सम्झिनुहोस् हजुरको जीवन अत्यन्त कष्टकर स्थिति बनाइदिन्छन् सज्जनवृन्द। जब मान्छेलाई प्रेत दोष पितृदोष लाग्ने गर्दछ तब जीवन एकदमै कठिन, जतिसुकै सङ्घर्ष गर्दा पनि सफलता प्राप्ति हुन सक्दैन सज्जनवृन्द। एकपछि अर्को बाधा, एकपछि अर्को बिरामी, अर्को रोगी, कष्ट, अनेकौं प्रकारका झमेलाहरू जीवनमा आइपर्दछन्। कोर्ट कचहरी, मुद्दा मामिला अनेकौं प्रकार। केही गरे पनि जतिसुकै दुःख, जतिसुकै सङ्घर्ष, जतिसुकै कष्ट गरे पनि तपाईँको चाहिँ जीवनमा सफलता प्राप्ति गर्न सकिँदैन जब पितृहरूले मोक्ष गति प्राप्ति गर्दैनन् सज्जनवृन्द। त बार बार सपनामा आएर रुनु पितृ, बार बार कराउनु, त यस्तो सिचुएसनमा पितृ नतरेको मानिन्छ। जब पितृ नतरेको अवस्थामा आफ्ना कुलवंशका व्यक्तित्वहरूलाई बार बार तपाईँको चाहिँ चेष्टा दिने, बार बार असर पुर्याइराख्ने, सन्तानमा हानि भइराख्ने, त्यस्ता प्रकारका स्थितिहरू बनिरहन्छ। शरीरमा कष्ट उत्पन्न भइराख्ने, रोग बिरामी जतिसुकै औषधि उपचार गर्दा पनि तपाईँको चाहिँ शान्त नहुने या निको नहुने, घरमा कलह स्थिति भइराख्ने, त्यस्तो प्रकारको स्थिति रहन्छ जुन पितृको दोषले पितृ यदि नतरेका खण्डमा सज्जनवृन्द। त पितृलाई मोक्ष गराउनु अत्यन्त ठुलो धर्म रहेको छ। त्यो भएका कारणले गर्दाखेरि जो अकालमा मरेका छन्, जो झुन्डिएर मरेका हुन्छन्, जो विशेष गरिकन भनेको बिख खाएर मरेका हुन्छन्, जो लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा 81 उनीहरूको मृत्यु भएको हुन्छ। त्यस्ता व्यक्तित्वहरू सित्तीमित्ती तर्दैनन् सज्जनवृन्द। त उनीहरूले आफ्नो जुन मोक्ष गति हो त्यसलाई प्राप्ति गर्दैनन्। जबसम्म मोक्ष गतिलाई प्राप्ति गर्दैनन् उनीहरू प्रेत योनिमा नै भट्किराख्छन्। गरुड पुराणमा प्रश्न लेखेको छ सज्जनवृन्द। त्यो भएका कारणले उनीहरू जब भड्किन्छन् तब उनीहरूले न खाना पाउँछन्, अर्थात् न पानी पाउँछन्, न खाना पाउँछन्। त सज्जनवृन्द, यस्तो विविध स्थितिमा अनेकौं प्रकारले उनीहरूलाई कष्टदायी यात्राहरू गर्नुपर्ने हुन्छ। जब कुनै न कुनै पुण्य उनीहरूको फ्यामिलीद्वारा या जो बाँचेका छन् उनीहरूको जुन परिवार वंशज व्यक्तित्वहरूले विशेष गरिकन गरिदिएका खण्डमा, उनीहरूका लागि पुण्य आर्जित गरिदिएका खण्डमा उनीहरूलाई सद्गति प्राप्ति हुँदछ। प्रेत आफै त केही गर्न सक्दैन सज्जनवृन्द, अरूलाई दुःख दिने हो। तर घर परिवारका व्यक्तित्वहरूले उनीहरूको नाममा जस्तो श्रीमद् भागवतको पाठ या भागवतको द्वितीय स्कन्धको पाठ, गजेन्द्र मोक्षको पाठ, त्यसपछिबाट पितृपुराणहरू, त्यसपछिबाट भगवत गीताको बडा दिव्यताका साथमा पाठहरू ब्राह्मणद्वारा गराइएका खण्डमा अति नै श्रेष्ठ हुने गर्दछ। लक्ष्य बत्ती पनि पितृका नाममा जलाउने यो धेरै प्रचलन छ सज्जनवृन्द। त विशेष गरिकन पितृहरूका निमित्तमा केही न केही सत्कर्महरू गरिदिएका खण्डमा उनीहरूले सद्गतिलाई प्राप्ति गर्दछन् र बार बार देखिन्नन् सपनामा। त पितृहरू नाचेको हाँसेको अत्यन्त शुभ मानिन्छ सपनामा। धनवान बन्दछन् व्यक्तित्वहरू, विशेष गरिकन सफलताका ढोकाहरू खुल्दछन्, भाग्य खुल्ने गर्दछ। जुन घरमा पितृदेवको आशीर्वाद हुन्छ सज्जनवृन्द, त्यस्तो घर अत्यन्त शुभकारक मानिन्छ। पितृले आशीर्वाद दिएका खण्डमा त्यो घरमा सन्तानमा एकदमै राम्रो स्थिति, प्रगति हैन, अति नै राम्रो। हर व्यक्तित्वहरू तपाईँको चाहिँ कुलाइनमा लाग्दैनन्, सद लाइनमा लाग्दछन्, सद ज्ञानलाई प्राप्ति गर्दछन्, उच्च स्थान पद प्रतिष्ठाहरूलाई प्राप्ति गर्दछन् र विजयलाई प्राप्ति गर्दछन्। जुन घरमा विशेष गरिकन प्रेत दोष बनिराखेको छ, पितृदोष बनिराखेको छ, त्यस्तो प्रकारको घरमा ऋणै ऋणको स्थिति, बाधै बाधाको स्थिति, खर्चै खर्चको स्थिति, जे गर्दा पनि सुख शान्तिमा कमी भइराखेको हुन्छ सज्जनवृन्द। जब पितृहरूले दुःख दिन्छन् तब अनेकौं प्रकारका क्लेशहरू मनुष्यको जीवनमा उत्पन्न भइदिन्छन्। करोडौं रुपियाँ खर्च गर्दा पनि तपाईँको चाहिँ कुनै पनि कार्य बन्न सक्दैन, बाधा व्यवधानहरू उत्पन्न भइरहेको छ, खर्चै खर्चको माहौल बनिदिन्छ, धन हानि खर्च हैन, हर प्रकारका कार्यहरू गर्दा पनि सफल नहुनु, बाधा उत्पन्न भइराख्नु, व्यवधान उत्पन्न भइराख्नु, शरीरमा कष्टकर स्थिति बनिरहनु, त यो पितृदोषको प्रभाव पनि हुने सम्भावना हुन्छ सज्जनवृन्द। त विशेष गरिकन जब त्यस्तो स्थिति हजुरहरूले देख्नुहुन्छ भने केही नसके पनि भगवद् गीताको पाठ गर्ने, भगवद् गीताको पाठ गर्न सक्नुहुनेछ। आफ्ना पितृहरूलाई नित्य सकिन्छ भने तर्पण दिने, तिल राखिकन जल, त त्यसपछिबाट उनीहरूको तिथिमा श्राद्ध गरिदिने, पितृको जुन तिथि हुन्छ त्यो तिथिमा श्राद्ध गर्ने हैन, औँसीको दिनमा माछा मासुहरू नखाने, पितृको श्रद्धाका साथमा सम्झेर कुनै न कुनै पाठहरू गरिदिने, दानहरू गरिदिने अति नै राम्रो हुने गर्दछ, शुभकारक हुँदछ सज्जनवृन्द। त विशेष गरिकन त्यस्ता पितृहरूलाई तार्नको लागि जो अकालमा मरेका छन्, जो अनिष्टकारी योगद्वारा मरेका छन्, बाधा व्यवधानद्वारा मरेका छन्, जो तडपिराखेका छन्, त्यस्ता पितृहरूका लागि त्रिवेणी धाम हैन, कृष्णा गण्डकी सङ्गम, कृष्णा गण्डकी नदीको तटमा तीर्थ श्राद्धहरू र विशेष गरिकन भनेको तीर्थ श्राद्धहरू र ब्राह्मणहरूद्वारा पाठहरू गरिएका खण्डमा, पिण्डदानहरू गर्ने कर्महरू गरिएका खण्डमा, विशेष गरिकन या त नारायण बलि गरेका खण्डमा पनि अत्यन्त राम्रो हुने गर्दछ। पितृले दुःख दिन छोड्दछन् सज्जनवृन्द, सन्तान हानि हुँदैन, सन्तानमा राम्रो स्थिति भएर जाँदछ, शुभकारक हुन्छ। विशेष त नारायण बलि गरिदिएका खण्डमा पनि अति नै श्रेष्ठ हुन्छ। जो अकालमा मरेका पितृहरू छन्, अन्य पितृहरूलाई पनि तपाईँको चाहिँ सद्गति प्राप्ति हुँदछ, शुभ हुँदछ। त सज्जनवृन्द, कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ?
हजुरहरूलाई पनि विधि विधानहरू गर्नु छ या कुनै पनि जिज्ञासा छ भनेपछि कमेन्ट बक्समा छोड्न सक्नुहुनेछ। जय रहोस्, शुभ रहोस् सज्जनवृन्द।